सक्दैनन्। बरु आज हामीले मुक्ति पाइसकेका यदि त्यसो गरेर परमेश्वरको आशिष किन्न चाहन्छौँ भनेदेखि हामी त अनुग्रहबाट खसेर जान्छौँ। अनुग्रह खस्नको लागि त ठुलो पाप गरेदेखि चाहिँ हामी अनुग्रहबाट खस्छौँ होइन। जत्तिकै ठुलो पाप भए तापनि परमेश्वरको अनुग्रह चाहिँ त्यो पापभन्दा पनि अझ ठुलो छ। यो त रोमी 5 अध्यायको 20 पदले नै भन्दछ, जत्तिकै ठुलो पाप पनि हामी गरे तापनि जहाँ चाहिँ पाप गर्यो परमेश्वरको अनुग्रह चाहिँ त्योभन्दा अझ बढी भएर बढेर आयो। भनेपछि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ हामीले गरेको पाप अपराधहरूभन्दा ठुलो छ। जहिले पनि हामीलाई क्षमा चाहिँ छ। तर त्यसको अर्थ यो होइन कि हामी चाहिँ पाप गरिरहने, किनकि परमेश्वरले आफ्नो अनुग्रह क्षमा गरिहाल्नुहुन्छ, पाप गरिरहने होइन रहेछ। यहाँ त हामीलाई त के भनेर बताइएको छ भनेदेखि अनुग्रह दिएको छ, पापमा फुच्याइ पाउनु पर्ने। यहाँ के भनेको छ भनेदेखि यहाँ एफिसी 2:9 चाहिँ कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामीले पनि धर्म कर्म गरेर मुक्ति कमाउन सक्दैनौँ। मुक्ति चाहिँ वरदान हो, अनि वरदान भनेको चाहिँ गिफ्ट हो, उपहार हो। गिफ्ट भनेको चाहिँ पुरस्कार होइन। पुरस्कार चाहिँ कमाउनु पर्छ। दशरथ रङ्गशालामा दौडेर पहिलो भयो भनेदेखि उसले पुरस्कार पाउँछ। एउटा भिखारी जो भिख मागिरहेछ, त्यसैबाट मैले हिजो बेलुकादेखि केही खाएको छैन, अनि हामीले केही कुरो उसलाई दियौँ भनेदेखि उसले त्यसको लागि केही काम गर्नु पर्दैन। त्यो त उपहार हो, त्यसलाई दिएको गिफ्ट हो, सित्तैमा दिएको, त्यसलाई त धन्यवाद मात्रै दिन्छ। मुक्ति त हाम्रो लागि त्यो पो, हामीले कमाउनु पर्दैन मुक्ति त। परमेश्वरको आशिषहरू हामीले कमाउनु पर्दैन। ख्रीष्ट येशूमा सबै यो परमेश्वरको अनुग्रहले हामीले पाइसकेको कुराहरू हुन्। विश्वासको हातबाट दिने काम मात्रै हो। अब यहाँ भनेको चाहिँ 9 पदमा चाहिँ कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। तर 10 पद हेर्नुहोस् है, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका हौँ। असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका हौँ। हो, हामीले चाहिँ असल काम गरेर मुक्ति कमाउन सकेनौँ। असल कामहरू चाहिँ हाम्रो मुक्तिको जरा होइन, तर असल कामहरू चाहिँ हाम्रो मुक्तिको फल हो। किनकि हामीले ख्रीष्ट येशूकोमा मुक्ति पाएका छौँ। अब हामीले चाहिँ फल फल्न पर्यो, मुक्तिको फल फल्न पर्यो। अब हामीहरूले चाहिँ अनि त्यो चाहिँ हाम्रो असल कामहरू परमेश्वरबाट पहिलेबाट खटाइराख्नु भएको कुरो हो। अघि हामी तीतस 2:14मा पढ्न लागेका थियौँ नि, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई हो। परमेश्वरको अनुग्रह सुकर्ममा जोसिलो भएको। त्यो सुकर्म चाहिँ के को लागि? मुक्ति कमाउनको लागि होइन। मुक्ति त मैले प्रभु येशू मुक्तिदातामाथि विश्वास गरेको दिन नै मैले पाएँ। अब मैले त्यो सुकर्म किन गर्ने? मैले मुक्ति कमाउनलाई होइन, तर मैले मुक्ति पाएको छु। सुकर्म चाहिँ मेरो मुक्तिको फल हो। अनि यो चाहिँ धन्यवाद छु, किनकि परमेश्वर पिता तपाईँले म जस्तो पापी अधर्मीलाई बचाउनु भयो। म त नरक कुण्डतर्फ जान लागेको, तपाईँले मलाई बचाउनु भयो। यसकारण चाहिँ अब यो जीवन चाहिँ नराम्रो काम गर्ने कुरामा म बिताउँदिनँ, अब दुष्कर्ममा, घिनलाग्दो कुराहरूमा म बिताउँदिनँ। म धन्यवाद दिँदै त्यसको यो जीवन चाहिँ सुकर्ममा तपाईँलाई धन्यवाद चढाउँदै तपाईँको महिमा गायन गर्नेछु। यो हो। यस कारण एफिसी 2:8 मात्रै नपढ्नुहोस्, 9 पनि पढ्नुहोस्, 10 पनि पढ्नुहोस् त्यहाँ। अनि त्यहाँ तपाईँ देख्नुहुन्छ हामी चाहिँ असल काम गर्नु पर्यो। अनुग्रह चाहिँ के को लागि रहेछ? मुक्ति दिनको लागि। अनि किन मुक्ति दिनको लागि? हामीलाई स्वतन्त्र गर्नको लागि। किन स्वतन्त्र गर्नको लागि? खराब काम गर्नलाई होइन, असल काम गर्नलाई। किनकि तपाईँ बन्धनमा हुनुहुन्छ भनेदेखि तपाईँले कसरी असल काम गर्न सक्नुहुन्छ? हात खुट्टा बाँधिएको छ, तपाईँ केही पनि गर्न सक्नुहुन्न। तर जब तपाईँको बन्धनहरू खोलिन्छन्, तपाईँको मुखबाट त्यो खोलिन्छ, अनि त्यहाँदेखि तपाईँ जिउन सक्नुहुन्छ। लाजरसलाई पनि प्रभुले जीवन दिनुभयो। चिहान बाहिर उत्रेर लाजरस प्रभु कराउनु भयो, ए लाजरस बाहिर निस्कि आइज।
अनि कात्रोले बेरिएको लाजरस 4 दिन भयो त्यो चिहानमा रहेको, अब त गहना हुनु पनि लागिसकेको थियो। उसकी दिदीले त मार्थाले त्यो भनेको थियो प्रभुलाई, प्रभु ढुङ्गा नहटाउ, गनाइसक्यो होला, अब त 4 दिन भइसक्यो। र प्रभुले भन्नुभयो त मार्थालाई, मैले तिमीलाई भनिनँ, विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। अनि प्रभुले प्रार्थना गरेर लाजरसलाई भन्यो, ए लाजरस बाहिर निस्किआइज। अनि कात्रोले बेरिएको लाजरस जिउँदो भएर 4 दिनदेखि मरेको, सडेको, अब कुहुन लागेको, गनाउन लागेको लाजरस जिउँदो भएर बाहिर निस्केर आयो। अनि आएर डङ्गै डढेको, किनकि उठ्न सक्दैन, कात्रोले बेरिएको छ, खुट्टा पनि माथिदेखि पुरै नै बेरिएको छ। अनि येशू प्रभुले के भन्नुभयो? यसलाई खोलेर जान देऊ, यसको बन्धनहरू खोलिदेऊ। किन? किनकि जबसम्म यो बाँधिएको छ तबसम्म यसभित्र जीवन नभए तपाईँ के फाइदा भयो र? यसले हात पनि चलाउन सक्दैन, यसले आँखा खोलेर हेर्न पनि सक्दैन, यसले मुख खोलेर मुखबाट बोल्न पनि सक्दैन, सबै टम्म कसिदिएको छ, कान पनि कसिदिएको छ, सुन्न पनि सक्दैन। यसको बन्धनहरू खोलिदेऊ। अनि जब बन्धन खोलिएपछि लाजरस जिउन सक्यो, जीवन त पायो, तर जबसम्म बन्धनमा रहेको थियो तबसम्म जिउन सकिरहेको थिएन। आज धेरै क्रिस्चियनहरू कात्रोले बेरिएका लाजरसहरू अझैसम्म पनि ड्रग खाइराखेका छन्, चुरोट खाइराखेका छन्, नराम्रो व्यभिचारको पाप गरिरहेका छन्, रिस दुश्मनी गरिरहेका छन्, नराम्रो घिनलाग्दो काममा लागेका छन्। आज कुबेर बाबुले मलाई सोधेको प्रश्नमा के थियो, गुरुबा त्यस्ता प्रकारका मानिसहरू छन् र क्रिस्चियनहरू धेरै नै? तर हो मैले भने हो, त्यस्ता प्रकार धेरै छन् क्रिस्चियनहरू। मुक्तिदाता ख्रिस्ट मेरो मुक्तिदाता भन्छन् भन्नको लागि, तर रिस गरिरहेछन्, लोभ गरिरहेछन्, ठगिरहेछन्, झुट गरिरहेछन्, नराम्रो काम गरिरहेछन्, नराम्रो कुरा खाइराखेका छन्। कात्रोले बेरिएका लाजरसहरू आज प्रभुको महिमाको लागि जिउन सक्दैनन्। तपाईँको जीवनबाट पनि कात्रो हटाएर जानुपर्छ, मेरो जीवनबाट पनि हटाएर जानुपर्छ। जबसम्म यी कात्रोले बाँधेका बेरिएका छौँ, हामीभित्र जीवन भएर पनि के फाइदा भयो? हामी यदि जिउन सकेनौँ भनेदेखि यो अनि अनुग्रहले के भन्छ हामीलाई भनेदेखि तिमीहरूको कात्रो खोलेर फाल्नु भन्छ। म फाल्दिनँ, अनुग्रहले भन्दैन म फालिदिन्छु, होइन, जीवन दिने काम चाहिँ मैले गरेँ, अब यो काम त तिमीले पनि गर्नु पर्यो नि। तिम्रो कात्रो फालेर फालिदिनु, उसको कात्रो फालिदियो। हाम्रा भाइ बहिनीहरूको कात्रो फाल्ने काम प्रभुले हामीलाई दिनुभएको हो, न त हाम्रा भाइ बहिनीहरूले जीवन जिउन सक्दैन। जीवनभित्र भए पनि के फाइदा भयो? ख्रिस्ट येशू जो जीवन हुनुहुन्छ यहाँभित्र हुनुहुन्छ, र उहाँले जिउनै पाउनु भएन। कात्रो खोल्न पर्यो, तपाईँको खराब आदतहरू छोड्न पर्यो, रिस गर्न छोड्न पर्यो, लोभ गर्न छोड्न पर्यो, अशुद्ध काम गर्न छोड्नु पर्यो, अपवित्र काम गर्न छोड्नु पर्यो, दुश्मनी गर्न छोड्नु पर्यो, एकाले अर्कालाई प्यार गर्ने, एकअर्कालाई क्षमा दिने, एकाले अर्कालाई सहयोग दिने, यस्ता प्रकारको असल कामहरू गर्नु पर्यो अब। अनि यसको लागि चाहिँ अनुग्रह दिएको कारण चाहिँ त्यो हो। अब छोटो मैले समय धेरै कम दिइरहेको छ, म तपाईँलाई एकचोटि पहिलो कोरिन्थी 15 अध्याय पल्टाउन गर्छु। पहिलो कोरिन्थी 15 अध्याय, यहाँ पावलले लेख्दछ, येशू प्रभु मरेकाहरूबाट ब्युँतनु भएपछि प्रभु येशू आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो। 3 दिनसम्म चिहानमा रहनुभयो प्रभु, तर प्रभु मरेकाहरूबाट ब्युँतनु भयो। अनि यदि मरेको मरेकै हुनुभएको भएदेखि हाम्रो येशू प्रभु चाहिँ शहीद मात्र बन्न सक्नुहुन्थ्यो, मुक्तिदाता बन्न सक्नुहुन्थेन। मुक्तिदाता बन्नलाई ख्रीष्ट येशू चाहिँ मरेको मरेकै हुनु भएन, न त उहाँ शहीद मात्र हुनुहुन्थ्यो। अनि हामीको नेपालमा पनि धेरै शहीदहरू छन् नि, राष्ट्रको लागि आफ्नो ज्यान दिनेहरू, राम्रा कुराहरूको लागि आफ्नो ज्यान दिने शहीदहरू हुन्। हामीले उनीहरूको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यस्ता प्रकारका मानिसहरू जुनको कत्रो ठुलो त्याग आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि आफ्नो ज्यान दिने मानिसहरू हुन्। र ती शहीदहरू हुन्, तिनीहरू मरे गए। अनि आज तिनीहरूले हाम्रो लागि केही पनि गर्न सकेनन्। अब जो गर्नु त्यो अघि गरे, जबसम्म सास थियो तबसम्म उनीहरूले गर्ने जे जति गरे गरे।
र अब चाहिँ उनीहरूले हाम्रो लागि केही पनि गर्न सक्दैनन्, किनकि उनीहरू मरेर गए, उनीहरूमा जीवन छैन। यसकारण चाहिँ ख्रीष्ट येशू चाहिँ मरेको मरेकै हुनुभएको भएदेखि हाम्रो जीवमा चाहिँ शहीद मात्र बन्न सक्नुहुन्थ्यो, तर उहाँ मरेकोलाई बौरिनु भयो अनि आज उहाँ जीवित हुनुहुन्छ। अनि हामीले आज ख्रीष्ट येशू जिउँदो प्रभुलाई यहाँ हामीले पाएका छौँ, ग्रहण गरेका छौँ। ख्रीष्ट येशू आज तपाईँमा जीवित हुनुहुन्छ। कात्रोहरू खोलिदिनुहोस्, उहाँलाई जिउन दिन सक्नुहुन्छ। अब यो पावलले के भनेर लेख्दैछ हेर्नुहोस् है, धेरैजनालाई प्रभुले दर्शन दिएर बौरिउठेको छ नि। चेलाहरू कहाँ देखा पर्नुभयो, एकैचोटि 500 जना विश्वासीहरू कहाँ पनि देखा पर्नुभयो अरे येशू प्रभु बौरिउठ्नु भएको छ। अनि 8 पदमा के भनेर लेख्दैछ, पहिलो कोरिन्थी 15:8 सबैभन्दा अन्त्यमा पावल लेख्दछन्, असमयमा जन्मेका मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। म त प्रिमेच्योर, असमयमा जन्मेको मानिस, उसको जन्म डाक्टरले भन्छ उसको जन्मिने समय चाहिँ यो हो भन्छ, अनि ऊ चाहिँ जन्मनुभन्दा अगाडि नै म जन्मेको भनेपछि प्रिमेच्योर हो, पुरा ऊ पाएको मान्छे बन्न सकेको छैन। त्यसले पावलले त्यस्तै भन्दछ, म त असमयमा जन्मेको मानिस जस्तो। तर पावलले भन्छ म कहाँ पनि उहाँ देखा पर्नु बौरिउठ्नु भएको प्रभु। अनि त्यहाँदेखि 9 पद र 9 र 10 पदमा पढ्नुहुन्छ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्यको पनि छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। देख्नुहुन्छ पावलले के भन्छ, म त प्रेरित भनिने योग्यको पनि छैन, मैले त क्रिस्चियनहरूलाई मार्ने काम गरेँ, पक्रे, कुटे, पिटे, जेलखानमा थुनिदिएँ, ख्रीष्ट येशूको विरोध गरेँ। म त यहुदी मत मान्ने मान्छे थिएँ नि, यो धोका हो, यो झुटा हो भनेर मैले त ख्रीष्ट येशूको विरोध गरेको भन्छ। अनि क्रिस्चियनहरूलाई सताएको, मण्डलीलाई सताएको त्यस्तो मान्छे, अनि म त प्रेरित भन्ने योग्यको पनि छैन। तर उसले के भन्दछ यहाँ 10 पदमा, तर म जो छु परमेश्वरको अनुग्रहले छु। अहिले जो छु म, त्यो चाहिँ परमेश्वरको अनुग्रहले छु। र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। उहाँको अनुग्रह म माथि थियो त्यो व्यर्थ भएन। अघि मैले सोध्न लागेको थिएँ, तपाईँले अनुग्रह जो तपाईँमा छ त्यो त्यसै व्यर्थ भइराखेको छ कि? पावलले भन्छ मेरो जीवनमा त व्यर्थ भएन। अनि पावलले के भन्दछ, बरु मैले त तिनीहरू सबै, तिनीहरू भन्छ अरू प्रेरितहरू पत्रुस, याकुब, यूहन्नाहरू, तिनीहरूभन्दा पनि सबैले भन्दा बढी परिश्रम गरेँ। परिश्रम गरेँ, अनुग्रह पाएँ र मैले परिश्रम गरेँ। होइन, कुरो अनुग्रह पाउनेहरूले त केही गर्न पर्दैन होइन र, सबै परमेश्वरले गरिदिनुहुन्छ होइन र? हो, सबै मुक्ति दिने काम परमेश्वरले गरिदिनुहुन्छ। तर कतिवटा कामहरू जुन चाहिँ परमेश्वरले गर्नुहुन्न, हामीले गर्नुपर्ने हो। अनि हामीले गर्नुपर्ने काम हामीले गर्नुपर्ने परमेश्वरले गरिदिनुहुन्न। पावलले भन्दछ के, मैले अनुग्रह पाएँ, मैले मुक्ति पाएँ, अनि मैले परिश्रम गरेँ। अनि पावल के भन्दछ, यो 10 अध्यायको अन्त्यमा भन्दछ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। त्यो परिश्रम गर्ने काम चाहिँ मैले गरेको होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले। मैले परमेश्वरको अनुग्रह पाएँ। त्यो अनुग्रहले मलाई लोस्ने बनाएन। सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ नि, अब तिमीले केही पनि नगरे पनि हुन्छ, होइन। त्यो अनुग्रहले मलाई शक्ति दियो, त्यो अनुग्रहले मलाई सामर्थ्य दियो, त्यो अनुग्रहले मलाई बल दियो, ज्ञान बुद्धि दियो, जोस दियो, उत्साह दियो, प्रेरणा दियो। त्यो अनुग्रहले मलाई कार्यकारी बनायो। देख्नुहुन्छ, यो अनुग्रहले तपाईँलाई मलाई अल्छी बनाउँदैन प्रियहरू हो। अनुग्रहले तपाईँलाई उत्साह बनाइन्छ असल काम गर्नको लागि, खराब काम गर्नको लागि होइन, राम्रो काम गर्नको लागि, असल काम गर्नको लागि। त्यो अनुग्रह तपाईँ र मैले पाइसक्यो। पावलले त भन्दछ, त्यो अनुग्रहले त मलाई परिवर्तन गर्छ। यो अनुग्रह पाउनुभन्दा अगाडि त म त मण्डलीलाई संहार गर्थेँ, नाश गर्थेँ, क्रिस्चियनहरूलाई सताउँथेँ, ख्रिस्टको विरोध गर्थेँ। त्यो अनुग्रह मैले पाएँ। त्यो अनुग्रहलाई आज तिमीले परिश्रम गर्नुहोस्, फल पाउनु शक्ति पाउँछ। अनि परमेश्वर त्यो अनुग्रह तपाईँले मलाई दिनुभएको छ। आज तपाईँले चलाउनु भएको छैन र त प्रियहरू, तपाईँसित त यस्तो अनुग्रह परमेश्वर दिनुभएको छ, मरेकाहरूलाई जीवन दिन सक्ने अनुग्रह। अचम्मको कुरो नि होइन र कृपा, यो त परमेश्वर वचनमै लेखिएको छ। रोमी 8 अध्यायको 11 यदि येशूलाई मरेकाहरूबाट बेउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने येशूलाई मरेकाहरूबाट बेउताउनु हुनेले नै तिमीहरूको उहाँको आत्माद्वारा जो तिमीहरूमा हुनुहुन्छ तिमीहरूको नाशवान शरीरलाई जीवित तुल्याउनुहुन्छ। त्यो आत्मा त परमेश्वर हामीलाई, तपाईँलाई मलाई दिनुभएको छ। कसको आत्मा? येशूलाई मरेकाहरूबाट जीवित बनाउनेको आत्मा तपाईँले मैले पाएको छ। यसकारण प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो नि, तिमीहरूले गएर बिरामीलाई निको पार, भूत आत्मालाई धपाऊ, कुष्ठरोगीलाई शुद्ध पार, मरेकालाई जीवन देऊ भनेर प्रभुले भन्नुभयो नि। तिनीहरूलाई गएर प्रार्थना गर होइन, प्रभु यो बिरामीलाई निको पारिदिनुहोस्, यो प्रार्थना गर। प्रभुले भन्नु भएन, बिरामीलाई गएर तिमीहरूले प्रार्थना गर, निको पार, अन्धालाई आँखा देऊ, येशू ख्रीष्टको नाउँमा तिमीलाई दृष्टि मिलोस् भनेर भन। तिमीले त्यो अन्धाले आँखा पाउँछ, दृष्टि पाउँछ, किनकि मैले त्यो अनुग्रह तिमीलाई दिएको छु। चलाउन त्यो अनुग्रह तिमीले, तिमी चलाउँदैनौ, तिमी विश्वासै गर्दैनौ। अनि त्यहाँदेखि तिमी चाहिँ जहिले पनि हात पसार्छौ, प्रभु मेरो लागि यो गरिदिनुहोस्, मेरो लागि त्यो गरिदिनुहोस्। होइन, केटाकेटीहरूले पो हात यसो गर्छन् त माग्छन्। अब प्रभु भन्नुहोस्, तिमीले आफ्नो हात यसो नगर, अब यसो गर तिमीले, अब त टिप्ने बेला आयो नि, माग्ने कुरो होइन, अब त टिप्ने बेला आयो, तिमीले त बढाउने। अब त्यो हात त यसरी राख्नु होइन, अब त्यो हात त यसरी माथिबाट राख्ने हो। बिरामीलाई छुनु पर्यो तिमीहरूले, बिरामीहरू निको हुन्छ। प्रभुले नै भन्नुभयो, मर्कुस 16:18 प्रभुले के भन्नुभयो? विश्वास गर्नेहरू यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन्, विभिन्न भाषाहरू बोल्नेछन्, सर्पहरूलाई टिप्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूले रोगी बिरामीमाथि हात राख्नेछन् अनि तिनीहरू निको हुनेछन्। यो शक्ति त प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज कोही त तपाईँले चलाउनु त भएको छैन। बिरामी भयो भने, घरमा बिरामी भयो भनेदेखि हतार हतार गएर त्यहाँदेखि फोन गर्ने, डक्टरलाई बोलाउनुपर्छ, नानीलाई अस्पताल पुर्याउनुपर्छ, अब के गर्नुपर्छ, औषध पानी उपचार गर्नुपर्छ। अरे प्रियहरू, त्यो निको पार्ने अधिकार त प्रभुले तपाईँलाई दिनुहुन्छ। गएर त्यो बिरामीको हात शिरमाथि राखे, येशू प्रभुको नाउँमा म तिमीलाई भन्छु तिमी निको भइहाल भनेर तिमीले विश्वाससँग भन्यौ भनेदेखि त्यो बिरामी के निको हुन्छ। अस्पतालतिर जानु परेन, अस्पतालतिर जानु परेन, दौडनु जानु परेन। कसैले अङ्ग्रेजीमा चाहिँ यसो भनेको रहेछ नि, कि त हामी चाहिँ बिरामी केही त्यस्तो आपत्ति पऱ्यो भनेदेखि फोनतिर दौड्छौँ अरे, कि त हामी चाहिँ थ्रोनतिर दौड्छौँ अरे। फोन भनेको चाहिँ डाक्टर बोलाउनको लागि, कोही दाजु कि दिदी कि कसैको सहायता सल्लाह माग्नको लागि, त्यो चाहिँ फोन चाहिँ त्यतातिर हो। थ्रोन भनेको चाहिँ सिंहासन हो। परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। बिरामी हुँदाखेरि तपाईँ के गर्नुहुन्छ? घरमा कोही बिरामी भयो भनेदेखि फोनतिर जानुहुन्छ कि पहिले प्रार्थना गर्नुहुन्छ? तपाईँ थ्रोनतिर गएर आज त्यो सिंहासनमा परमेश्वर छ। अझ त्यति पनि पिता निको पार्नुहोस् होइन रहेछ, परमेश्वर त तपाईँले मलाई यो अधिकार दिनुभएको छ। अझ एउटा पद पढ्ने मात्रै समय छ, त्यति पढ्ने विशेष गर्छु, माफ गर्नुहोस्, अलिक लामो गयो। पहिलो तिमोथी पहिलो अध्यायको एक दुईवटा कदम पढ्छु है। पहिलो तिमोथी पहिलो अध्याय, तीतसको अगाडि चाहिँ दोस्रो तिमोथी, पहिलो तिमोथी तीतसको अगाडि छ। पहिलो अध्यायको म 12 पददेखि पढ्छु। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यो अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। मैले पहिले मण्डलीलाई सताएँ, मैले प्रभुको निन्दा गरेँ, मण्डलीको खेदो गरेँ, मैले उहाँको ख्रीष्टको अपमान गरेँ, तर यो मैले मेरो अजान र अविश्वासमा गरेको थिएँ। त्यति बेला मलाई केही ज्ञान नै थिएन। अनि प्रभुले मलाई कृपा दिनुभयो। तर 14 पद हेर्नुहोस् है, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा ओर्लिआयो। परमेश्वरको अनुग्रह माथि प्रशस्त मात्रामा ओर्लिआयो। एक दुई थोपा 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 चुहेको मात्र होइन कि दयाको थोपो चुहुन्छ। आशिषको वृष्टि पठाऊ, मुसलधारे वृष्टि चाहियो, हात्ती सुँडे पानी चाहियो। अनि हामी चाहिँ खालि अलिकति एक दुई थोपा प्रभुको अनुग्रह देखेर यतिमा नै हामी सन्तुष्ट छौँ। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। जबकि परमेश्वर हाम्रो अगाडि वृष्टि पठाउन चाहनुहुन्छ। अनि परमेश्वर हामीले मागेको चिजहरू रोकिराख्नुहुन्छ। जब परमेश्वर दिनुहुन्छ प्रशस्तसँग दिनुहुन्छ। अघि मैले तपाईँलाई अघि मैले गुरुबारको लागि, एल्डर गुरुबारको लागि प्रार्थना गर्दा भनेको थिएँ, दोस्रो कोरिन्थी 9:8 कुरो, किनकि परमेश्वरले सब अनुग्रह तिमीलाई प्रशस्तसँग दिन सक्नुहुन्छ, जसमा हर बातमा हर समय सबै कुरा जे जे तिमीलाई चाहिन्छ तिमीहरूसँग हुन्छ। तिमी हरेक असल काम गर्नलाई तिमीहरूसँग दिनलाई प्रशस्त हुन्छ। हरेक असल कामको लागि अनुग्रह के को लागि? थुपार्नको लागि मात्र होइन प्रियहरू हो। थुपार्नको लागि प्रभु तपाईँ र मलाई आशिषको कुवा बनाउन चाहनुहुन्न। प्रभु तपाईँ र मलाई आशिषको कुलो बनाउन चाहनुहुन्छ। त्यो आशिष जो आएको छ आफै सञ्चय गरेर आफै राखेर जम्मा गरेर राख्ने होइन कि अरूसँग बाँड्ने। म चाहिँ कुवा होइन, म चाहिँ कुलो हो, कुलो हुँ, कुलो हुँ। आशिष आइराखेको छ म राख्दिनँ, बगेर जान दिन्छु, अरू जो आवश्यकतामा परेकाले उनीहरूलाई दिन्छु। क्रिस्चियन जीवन भनेको चाहिँ त्यो हो। प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्। अनि प्रभु भन्नुहुन्छ मैले यसलाई किन आशिष दिनु? के त त्यो आशिष त्यस्तै बासिस भएर जान्छ, मेरो आशिष पुरानो भएर बासिस भएर जान्छ। यस कारण दिने किन दिने र आशिष? प्रभुले दिनुभएको आशिष यदि हामीले चलायौँ भनेदेखि प्रशस्तसँग दिनुहुन्छ। दोस्रो कोरिन्थी 12:9 पावलले तीनचोटि प्रार्थना गरे, प्रभु यो छेसको हटाइदिनुहोस् मेरो जीवनबाट। प्रभुले भन्नुभयो होइन, मेरो अनुग्रह भए तँलाई पुग्छ, किनकि मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। म तँलाई प्रशस्त अनुग्रह, मेरो अनुग्रह भए, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, प्रशस्तसँग दिनुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ नि। त्यो अनुग्रह हामीलाई दिनुभएको छ। के को लागि? काममा प्रयोग गर्नका लागि, चलाउन। याद गरौँ है। यसकारण अब तपाईँले आफ्नो अनुग्रह चलाउनु पर्यो। थन्काएर राखेर सञ्चबार सञ्चबार दिन आएर वचन सुनेर केही पनि फाइदा छैन प्रियहरू। जीवनभरि सुन्नुहोस् न यो वचन, वचन सुन्नुहुन्छ, जानुहुन्छ, अनि अङ्ग्रेजीमा चाहिँ इन्टरटेन हुनुहुन्छ। तपाईँ चाहिँ तपाईँको एक किसिमको मनोरञ्जन। ओ आज त वचन कस्तो राम्रो वचन थियो।
गुरु बाबुले आएर आज त खास दिएर गयो नि भन्छ कि। अनि यो गुरुबाबु चाहिँ आउँछ उताबाट, महिनामा एकचोटि यहाँ आउँछ कि, अनि वचन दिन्छ। ओह राम्रो वचन आज सुनेको छु कि गुरुबाले बोल्दैछ। त्यहाँदेखि र पनि त्यो मान्छेको जीवनमा केही परिवर्तन नै छैन। अघि जस्तो रिसाइरहेको छ, अघि जस्तो जाँडा खाइराखेको छ, अघि जस्तो झुट बोलिरहेको छ, अघि जस्तो दुश्मनी गरिरहेको छ, उसको जीवनमा सुधार नै छैन, केही छैन। के फाइदा भयो त? यो वचन त राम्रो वचन त जीवनभरि सुनिरहे पनि खालि मनोरञ्जनको एकछिन मजाको लागि मात्रै हुन्छ कि यहाँबाट गयो त्यहाँदेखि एकछिन। अहिले भरे बेलुकी कसैले आज तपाईँ ललितपुरको सेवामा जानुभयो त? हो, गुरुबा आउनुभएको थियो नि, अनि वचन त राम्रो भयो अरे, खास राम्रो भयो। के विषयमा बोल्नुभयो भन्नुहोस् त? ए त्यो तपाईँलाई यो थाहा पो भएन। राम्रो वचन चाहिँ भयो अरे, धेरै आशिषको वचन थियो अरे। अनि के वचन बोल्नुभयो गुरुबाले? एकदम आँखा पनि सोच्न कुटुक कुटुक पनि गर्नुहुन्छ क्या। अनि सोधेँ, अनि त्यो त अलिक थाहा पो भएन। अनि किन बिर्सेर जानुभयो तपाईँले? किनकि तपाईँले वचन सुन्नु मात्रै भयो नि, त्यसलाई प्रयोगमा ल्याउनु भएन नि। तपाईँले चलाउनु भएको भएदेखि तपाईँले वचनको फल देखाउनु, सुकर्म देखाउनुहुन्थ्यो नि। पनि आज तपाईँ र मलाई प्रभुले मुक्तिको सुसमाचार दिनुभएको छ। प्रभुले भन्नुहुन्छ, गएर सबै देशका मानिसहरू सुसमाचार प्रचार, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार। हामी नजाने कुरो होइन, जानेको कुरो। कुरोबाट त थाहा छ हामीलाई, थाहा छ। अनि म त्यो पुस्तकमा सोधेँ, तपाईँले कतिजनालाई सुसमाचार सुनायो अस्तिको हप्ता? सुनाउनु भयो अस्तिको हप्ता? अस्तिको हप्ता यो वर्ष पनि सुनाउनु भएको छैन। कतिले त प्रभुलाई ग्रहण गरेको समयदेखि अहिलेसम्म पनि सुसमाचार सुनाउनु भएको छैन। अनि अनुग्रह पाएर के फाइदा भयो तपाईँलाई? प्रभुलाई पनि के फाइदा भयो त तपाईँलाई अनुग्रह दिएको? त्यो अनुग्रह त्यसै गयो नि, कुहेर गयो। चलाउनु, अनुग्रहलाई व्यर्थै जान नदिनु, चलाउँ, सुसमाचार प्रचार गरौँ, प्रभुलाई प्रयोगमा ल्याउँ, भनौँ। म तपाईँलाई उठ्नु लाउँदिनँ, हात उचाल्न लाउँदिनँ म, किनकि धेरैजनाले गरेको थियो। अनि खालि यहाँ देखाउनका लागि मात्रै उठेको वचन, हात उठाएको वचन, तर उनीहरू गर्दैन, झुटा हुन्छन्। यसकारण म तपाईँलाई फेरि झुटो बनाउन चाहदिनँ, तर यो चुनौती दिन चाहन्छु। यदि प्रभुको अनुग्रह तपाईँले पाउनु भएको छ भनेदेखि यो अनुग्रहलाई तपाईँले व्यर्थै जान दिनु भएन। पावलले त भन्दछ त्यो अनुग्रह व्यर्थै भएन भन्दछ। हो, दोस्रो कोरिन्थी 6:1 भन्दछ अनुग्रहलाई व्यर्थै हुन नदिनु।